Hello guys, good morning. Welcome back my another vlog. Duty गइरहेको छु। मौसम चाहिँ एकदम के खालको छ भनौँ, अब मौसम चाहिँ गर्नै सकिँदैन, पत्ता लगाउनै सकिँदैन। कहिले जाडो हुने, कहिले गर्मी हुने, पानी पर्न खोज्ने, असार साउन जस्तो भइरहेछ, हप हप गर्मी हुने त्यस्तो भइरहेछ अहिले नै। गाइज, म चाहिँ अहिले काममा जाँदैछु। हेर्नुहोस्, अहिलेको मौसम चाहिँ यहाँको एकदम बिहान बिहानै गर्मी छ। आजको मौसम पनि पानी पर्ला जस्तो छ। आकाश हेर्नुहोस् है गाइज, पानी पर्ने सम्भावना देखिन्छ। अहिले चाहिँ म काम गइरहेको छु। यो चाहिँ यसको मुनि चाहिँ एमटिआर छ, रेल स्टेसन छ एउटा। यो चाहिँ यो होमिक्स भन्छ, यो मल युलङको म बस्ने एरियाको नजिकैको यो मल हो। चार पाँचवटा बिल्डिङ छ ठुल्ठुलो। हेर्नुहोस्, सिग्नल आइपुगेँ म। सिग्नल फाइन उता खुल्यो, यता बन्द छ। सिग्नल काट्यो भने चाहिँ 2000 फाइनहरू पक्र्यो भन्नु भन्छ। मान्छेहरू त्यहाँ पनि हिँडिरहेको छन् नपत्याएर। यो मलैभित्र छ, यो मिक्स भनेर यहाँ लेखाएको छ। यहाँ चाहिँ रेल स्टेसन छ, यो बिल्डिङको मुनि। म अहिले त्यहीँ गएर चाहिँ रेल चढ्नु पर्ने। एमटिआर भन्छ कि यहाँ चाहिँ, मास ट्रान्सपोर्ट रेलवेज भन्दो रहेछ क्या। प्रायः एमटिआर भनेर चिन्छ, केसिआर भन्दो रहेछ। पहिला पुरानो जमाना ब्रिटिसको पालामा चाहिँ केसिआर भन्ने रहेछ। अनि पछि चाहिँ त्यो यता मर्ज भएर चाहिँ एमटिआर भएको रहेछ क्या। एउटा ठाउँमा त्यो दुईवटा कम्पनी चाहिँ मर्ज भएर त्यो एउटा संस्था भनौँ न यहाँको। सानो खालको रेल जाँदैछ, दुई डब्बावाला। ए मौसम आज पनि पानी पर्ला जस्तो भइरहेको छ। यहाँको मान्छेहरू हेर्नुहोस्, भिड, काममा हिँड्नेहरू, कति बिजी लाइफ छ यहाँ हङकङमा। यतिको बिजी लाइफ त मैले कहीँ देखाएको थिएन। यस्तो यस्तो बिल्डिङहरू छन्, नत्र यहाँको जनता कहाँ बस्छ, अट्दैन नि। नेपाल जस्तो एक एकवटा आफ्नो आफ्नो घर बनाएर बस्ने हो भने अट्दैन। त्यही भएर यो बिल्डिङहरू बनाएको छ। यसरी डाइरेक्सन गर्छ। एमटिआर सिग्नल यो छ, साइन। म यता जाँदैछु, डाइरेक्सन गर्दैछ त्यही। ल हेर्नुहोस्, जहीँ पनि लिफ्ट हुन्छ माथि जाने, झर्ने बेलामा यस्तो फुटु हुन्छ, फुटपाथ जस्तो। हेर्नुहोस् है गाइस, यहाँको दृश्य तपाईँहरूले देखिसक्नुभयो। लाइक सब्सक्राइब गरिदिनु होला। युलङ स्टेसन हो यो, ट्रेन्स भनेर यता देखाएको छ, साइन देखाएको छ। यहाँबाट जाने हो। यसमा चाहिँ कस्तो हुन्छ भने सब्सिडी पनि दिँदो रहेछ रेलमा चढेको, कति पर्सेन्ट भने जस्तो सुनेको, 40% है कति। यहाँ टिक गरेर सब्सिडी भनेर लिनुपर्छ हुन्छ। कति पाउने त्यो आफै अटोमेटिक। हाम्रो अक्टोपस भन्ने एउटा वालेट हुन्छ, फिजिकल नै हो त्यो। ल यसरी ट्र्याक गरेर हिँड्यो। है guys, thanks for watching video. Subscribe गरिदिनु होला।